हेलो, नमस्ते everyone and welcome to my YouTube channel Cubic Plus। आजको यस भ्लगमा म तपाईहरुलाई क्यानाडाको अन्टारियो प्रोभिन्समा पर्ने अफ्रिकन लायन सफारीको विषयमा अपडेट गराउन गइरहेको छु। र यस ठाउँमा चाहिँ विभिन्न प्रकारको जंगली जनावरहरूलाई राखिएको छ। ठाउँमा चाहिँ हामीले जंगली जनावरहरूलाई प्रत्यक्ष रूपमा चाहिँ देख्न सकिन्छ। र मैले चाहिँ जीवनमा कतिवटा जंगली जनावरहरूलाई प्रत्यक्ष हेर्न पाएको थिइनँ र यसपालि चाहिँ हेर्ने मौका पाएँ, अति नै खुसी लाग्यो। र तपाईँ पनि भिडियो हेर्नुहोस् ताकि तपाईँले पनि कति जनावरहरू नदेखेको जनावरहरू पनि हुन सक्छ। र आजको भ्लग यदि यहाँहरूलाई मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर गर्नुको साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सहयोग पनि गरिदिनुहोस् र नोटिफिकेसन बेल आइकनलाई प्रेस गरेर अललाई सेलेक्ट गर्नुहोस् ताकि मैले नयाँ अपलोड गरेको भिडियोहरू यहाँहरूले मिस गर्नुहुने छैन। आज चाहिँ म तपाईँहरूलाई भाग 1 प्रस्तुत गर्दैछु। आज चाहिँ म अङ्कलसित आएको छु। अब अङ्कलले यहाँ घुमाउनु ल्याउनु भएको मलाई हाम्रो, अनि यता हाम्रो आन्टी पनि हुनुहुन्छ आज। ल यहाँ हेर्नुहोस् है त, यहाँनिर चारवटा है त सिंह यहाँनिर।
संसार रहेछ सिंह यही हो।
ए
जति भएको सबै
1 2 3 4 5 वटा रहेछ।
हेर लडाइँ
कोही त उतारो टाङ लाएर पनि सुतिरहेको रहेछ।
सुताइ पनि हुँदो रहेछ नि त।
सुता हेर्नु त, लाइभ हेर्नेको है पहिलोचोटि।
फर्स्ट टाइम देखेको लुगा हाम्रो खुसी जस्तै पो रहेछ सुताइ त। सिंह
यहाँ चाहिँ होइन, अब एकपटक यहाँ पसिसकेपछि कि त आफूले बसमा घुम्नु पर्यो होइन यो सफारीमा, कि त यहाँ चाहिँ आफ्नै कारमा घुम्नु पर्यो होइन। र यहाँभित्र एकपटक पसिसकिसकेपछि चाहिँ होइन आफ्नै रिक्समा जानुपर्ने रहेछ है त। यो विन्डोहरू भयो, गाडीहरू चाहिँ मजासँग लक गर्ने, र यसरी नै लक गरिसकिसकेपछि चाहिँ है त बिस्तारै बिस्तारै आफ्नै गाडीमा निस्किन पाइँदैन होइन। ल यो के हो, मलाई पनि यो जनावरको नाम चाहिँ थाहा भएन है त। हेर्दाखेरि कति राम्रो टाटे पाङ्रे होइन, पाटे पाटे परेको हो।
माथि माथि पाएको पाएको
कति रहेछ नि रहेछ, कति बलियो हौ।
लो हेर्नु त यो। यहाँ हेर्नुहोस् है त, अब गाईहरू पनि मजासँगले देख्न सकिन्छ, सबै सेतो खालको, तर कुन प्रजातिको गाई हो यो चाहिँ थाहा भएन है। र यो चाहिँ विशेष गरी है त यो त बाँदर खेल्ने ठाउँ रहेछ, तर आज चाहिँ अलिक देख्न अलिक गाह्रो गाह्रै पर्यो यहाँ चाहिँ।
होइन एउटै छैन बा,
ल यहाँ हेर्नुहोस् है त, एउटा अस्ट्रिच चाहिँ यहाँनिर है पुरा पानीमा भिजेर एकदम गर्मीले हो कि न के हो होइन।
हेर ठाडै निदाइरहेको छ पानी थापेर बच्चा मजाले निदाउँदो रहेछ पानी थापेर। हेर चुचो त सानो हुँदो रहेछ नि यसको त,
पखेटाहरू पनि बिचराको त्यो धेर भएर कि बुढो भएर कि झर्ने बेला भएको, हेर्नु सबै कस्तो भइसकेको छ हेर्नुहोस् त्यहाँ।
बुढो भएर हो झर्ने बेला होला। गाडीमा ठोकिन्छ जग्गा।
आयो फेरि कतिवटा उयो आयो।
भिरभिरमा कुद्ने चाहिँ यही हो।
अँ माथि हेर्नुहोस् न सिङ कत्रो कत्रो छ यता।
ए अरू यो जन्तुहरू चाहिँ है त विशेष गरी ढुङ्गामै बस्नु रुचाउने, अलिक भिर चढ्नु खालको रुचाउने खालको होइन अङ्कल यो, त्यो भएर पनि यसरी थुपारेर मजा छ।
बराक पनि छ यहाँ,
यहाँ पनि हेर्नुहोस् है त, यो जनावरको सिङ हेर्नुहोस्, थोरै लामो छैन होइन। यो मलाई पनि आएन यो नामहरू चाहिँ के हो है त, अप्ठ्यारो नै हो होइन। गाडीमा आफ्नो गाडीमा बस्ने हो, बिस्तारैसँगले चाहिँ रमाइलोसँग हेर्दै
रमाइलो देखिन्छ नि यो गाडी पनि।
यी गाडी चाहिँ सबै हेर्ने हेर्ने गाडी हो।
ओर्दै होइन। अनि सबै यो गाडीमा भएको मान्छेहरू चाहिँ यो जनावरलाई हेर्दै नै हिँड्नको लागि हो यो गाडी चाहिँ।
खालि फ्यामिली मात्रै छन्।
हेर्नु त यहाँ ढुङ्गा र चराको रङ उस्तै उस्तै छ कि, देखि नै गाह्रो के सानो।
ओ यो कति पो रहेछ नि त,
धेरैवटा छ कि त्यो चराहरू, टोक्रक टोक्रक
ढुङ्गै बिचरा छ त।
प्रत्येक
ढुङ्गै पछि छ छनु चाहिँ। यहाँनिर चाहिँ गैँडा र के अरे यो जेब्राहरू सँगसँगै रहेछ यहाँनिर चाहिँ। पनि कस्तो मजाले नि ठुलै घोडा जतिको पो देखिनु हुँदो रहेछ नि।
ए यिनीहरूलाई त हालिदिएको घाँस पो रहेछ त भाइ।
यहाँनिर रोड क्रस के अरे गाडी हिँड्ने बाटोलाई चाहिँ जिराफहरूले क्रस गरिरहेको छ हेर्नु।
घाँस
आम्मामामामा कत्रो चाहिँ अग्लो।
घाँस हो, पानी ल्याएको देखेर ओ तेरी अरू सबै आयो लु। आज चाहिँ फर्स्ट टाइम देखेको यस्तो। हेर्नु गाडी गाडीमै राखिदिन्छ क्या पानी। र मान्छे टेक्दैन,
पर यहाँ चाहिँ धेरै गाडीले चाहिँ होइन यहाँ पानीहरू लिएको थियो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ जाँदैछ क्या। ए
यो डराउँदो रहेछ है यो पनि कुदाइ त खतरा रहेछ जिराफदेखि।
भाग्यो
एउटा छोडेर लगायो, दुइटाले खायो त्यहाँ हेर्नु।
ऊ यसको के जिब्रो निक्लेको के निक्लेको बाहिर
कुन त नि
जिब्रो घाउ रहेछ नि।
होइन कि म एक्स्ट्रा मासु पलाएको होला हौ, कि जिब्रै निकालेको हो कि?
र खुट्टा फेरि जिब्रै नि।
हो जिब्रै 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 रहेछ।
गर्मीले हौ।
दुईजना दोस्तहरू आउँदैछ है यहाँनिर।
चरा संसारका चरा हुँदै रहेनछन् आज चरा।
धेरै जसो यो फेरि यो के जनावर हो, यो अघि पनि हामीले देख्दै थियौँ। यहाँ पर चाहिँ हेर्नु, यो है
हाँसको पिउरा पिउरा कम्ती रहन्छ पर।
हाँसै नाथे त कति हो कति है। यो सेतो सेतो देखेको सबै यो चरा है।
उहाँ नि पिउरा
यो चाहिँ हेर्दाखेरि चाहिँ बकुला बकुला स्टाइलको हुन्छ, तर यो बकुला चाहिँ होइन। यो चाहिँ यो साह्रो हल्ला गर्छ यो चरा है। यो चाहिँ सेतो खालको
यो अल्छी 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 खोसेर कहाँ कहाँ हातको टिपेर लगिदिन्छ नि।
अर्काले दियो भने मात्रै खान्छ। ग्रे र रेड काङ्गारू भनेर भनिएको छ यहाँनिर चाहिँ होइन। अब यहाँनिर हेर्नुहोस् त, खैरो खैरो परेको पनि यहीँ छ र रातो रातो परेको पनि यहीँनिर छ होइन।
ग्रे यहीँ छ, यहाँ छेउमा।
तर अब जालीले गर्दा त्यति स्पष्ट चाहिँ देखिएन। यो चौरी गाईहरू पनि छ है त। यता चाहिँ उँटहरू हो होइन। अरू बेला हुन्छ अलिक नजिक नजिकै आउँथेछ, तर अहिले चाहिँ अलिकति देख्न गाह्रो गाह्रै छ यो सब। लु हेर्नु त, त्यो साँडे चाहिँ कोत्रो चाहिँ रहेछ, आँखा पनि राम्रोसँग नदेख्ला जस्तो कि जनावर पनि। आम्मामामा,
परियासँग
यहाँ परेवाहरूसँग कति
पाटाले उपार्दो रहेछन् परियालाई।
के जनावर हो यो चाहिँ, अचम्म पर्नु नि, विचित्र।
चित्रको विचित्र नदेखेको
हाँसै नथिए त यहाँ कति हो कति रहेछ है। लु जरायो हाँस सँगसँगै पानी खाँदै। अघि यहाँनिर चितलहरू चाहिँ होइन पानी खानु गएको थियो, अब चाहिँ फर्किँदैछ यिनी। हेर, जाँदा पनि लाइनले नै आउँदो रहेछ, जाँदा पनि लाइनले जाँदो रहेछ हो।
गाडी नै छेको त, गाडी नै छेको।
लु यति मजाको देखिने, हेर्नु न, सर र र र आउँदैछ। ल हेर्नु, जरायो
सिङ हेर्नु आमा
क्रस गरेर कहाँ पुगिसके, आमा पानी खाएर फर्केको हेर्नु।
बोकाको रहेछ
माथि हेर्नु कति रमाइलो थियो।
लाइन हेर्नु त यहाँ खाने पानी हेर्नु दुर्गा कस्तो मजाले राखिदिएको।
अहिले फेरि हाँसहरू आए। गाडीमै बसेर चाहिँ अब यो के अरे जनावरहरूको भिडियोहरू लिनु ओर्नु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दा कति जनावरहरूलाई चाहिँ एकदम नजिकबाट निहालेर हेर्न चाहिँ एकदम गाह्रै हुँदो रहेछ होइन। तैपनि हामी चाहिँ विशेष गरेर होइन अलिकति छेउछेउमै लगेर होइन अलिकति जुम गरेर पनि देखाउने कोसिस चाहिँ गरिरहेको छौँ। र अहिले लगभग लगभग हामी आधी पनि घुमिसकेको छैनौँ कि। र यो चाहिँ अब 4 बजीतिर बन्द हुँदो रहेछ र अरू अरू ठाउँमा पनि पुग्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ अब जाँदैछौँ है त अरू ठाउँमा। ल यहाँभित्र चाहिँ है त रेस्टुरेन्टहरू पनि रहेछ, अनि सानोतिनो रिफ्रेसमेन्टहरू केही किनेर खाने ओर्ने होइन। र यहाँनिर चाहिँ गिफ्ट, यहाँनिर केही गिफ्टहरू किन्नु ओर्नु सकिने रहेछ यहाँनिर। यी
यहाँ घुमाउँथ्यो क्या, बोर्डै निकालेको नि दुइटै बोर्डै हटाएछ।
तर चाहिँ यहाँ बोटबाट चाहिँ यताउता गर्न सकिन्थ्यो।
बोर्डले यो पोखरी नै सबै घुमाएर जनावर देखाउँथ्यो कि यहाँ के
यो ठाउँहरूमा चाहिँ फ्यामिली नै आएर इन्जोय गर्ने ठाउँ हो र विशेष गरी अब नानीहरूलाई पनि अब इन्गेज गराउने ठाउँहरू चाहिएको हुन्छ। त्यसको लागि चाहिँ यो नानीहरू खेल्ने ठाउँहरू चाहिँ बनाइएको त रहेछ, तर हाल चाहिँ कोभिडले गर्दाखेरि अहिले यो सबै बन्द छ, खेल्न ओर्न पाउँदैन नानीहरूले। यो फ्यामिली पिकनिकहरू गर्न पनि सही रहेछ यहाँनिर है त, बस्नु ओर्नु यताउता गर्नको लागि।